हेलो, नमस्कार आदरणीय दर्शक महानुभावहरू। अहिले म तपाईँलाई चाहिँ सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका अन्तर्गत खनारबाट सिधै पूर्व लाग्दै गर्दाखेरि बुढी झरना पुल अहिलेको विगत एक हप्तादेखि प्रख्यात रहेको यस बुढी पुल नजिकै रहेको बुढी झरना पुल को स्थलगत अवलोकन गर्दै यस ठाउँमा आइसकेको छु। र आज मिति 2082 साल 10 महिना 8 गतेको दिन बिहिबार यहाँ निकै नै उल्लेखनीय मात्रामा आउने आन्तरिक पर्यटनहरूको सङ्ख्यालाई यहाँ हेरिरहँदाखेरि यस खोला किनार आसपासमा र यहाँ यस क्षेत्रमा रमाइरहेका दर्शकहरूलाई हामी अहिले यसरी देख्न सकिन्छ। उल्लेखनीय मात्रामा यहाँ आउने पर्यटकहरू भनौँ न चाहिँ पाइएको छ। दिनानुदिन अब यो क्रमिक रूपमा वृद्धि भइरहेको जानकारी पनि गर्दछु। यो सामान्य एउटा भिडियोले भाइरल बनाएको यस स्थानमा अहिले आउने र यस ठाउँलाई अवलोकन गर्ने र यो पुल नजिकै विभिन्न भिडियोहरू बनाएर रमाउने दर्शक महानुभावहरूको उपस्थिति निकै नै बाक्लो रूपमा रहिरहेछ। र यतिखेर समय ठ्याक्कै हाम्रो साँझको 4:20 गएको छ। यहाँ खाजा नास्ताका लागि अब यी भुजाहरू, चटपटे चनाहरू, पानीपुरी, प्याजी, पकौडा, विविध किसिमका यहाँ परिकारहरू बनाएर बेच्ने स्थानहरू पनि छ यहाँ। यो पुलैदेखि पश्चिमपट्टिको क्षेत्र हो यो। अब यहाँ यसो स्थानीय यहाँका चाहिँ पहिलेका स्थानीयवासीहरूलाई सोधिरहँदाखेरि यो बनाएको, यो त पर बनाइएको चाहिँ यी घरहरू छन् नि, यो चाहिँ यसै खोला किनारमा चाहिँ दासशासनका लागि स्थानीय व्यक्तित्वहरूलाई ल्याइरहँदाखेरि चाहिँ बस्ने र खाजा खाने घरहरू भन्ने बुझिएको छ। यो यसै खोला किनारमा यहाँ बरपिपलको जोडी बिरुवाहरू पनि यहाँ देख्न सक्छौँ हामी। यो चाहिँ खोला पूर्वको एरिया देखाएँ मैले। र यो घुमाएर देखाइरहँदाखेरि खोला पूर्वबाट पश्चिमपट्टिको क्षेत्र देखाइरहँदाखेरि यो चाहिँ पुल हो। पुलको बारेमा थोरै भनिरहनु पर्दाखेरि पुल एकदमै सानो छ, वान वे मात्रै पास हुने खालको हो। यो पुलका बारहरू पनि अलिक कच्चा टाइपका रहेछन्। त्यहाँ मैले आएर हेर्दै गर्दाखेरि बारहरू जीर्ण अवस्थामा छन्। ती बारहरूलाई मर्मत गर्ने गऱ्यो भने सम्भवतः यो मजबुत हुन सक्छ। र यो खोला को पुलको सामुन्ने यो रहेको तटबाँध भनौँ, यो के हो, यो अब यो खोलालाई पार्टेसन गरेर खोलाको पानी तलतिर झार्नको लागि चाहिँ बनाएको यो पार्टेसन यो वालमा चाहिँ आजै मात्रै रङरोगन गरेर चाहिँ सम्पन्न गरिएको भन्ने बुझिएको छ। यो रङरोगन गरिसके पश्चातको दृश्य यो निकै नै आकर्षक छ। र अब यो पुलमा पनि सम्भवतः चाँडै नै रङरोगन गरिँदैछ भन्ने पनि जानकारी मैले पाएको छु। र अहिलेको स्थिति यस्तै छ। यी पारिपट्टि पनि तपाईँको यी दर्शकहरू निकै नै उल्लेखनीय मात्रामा देख्न सकिन्छ। यो पारिपट्टिबाट पनि यस खोलालाई अवलोकन गर्ने दर्शकहरू र पारिपट्टि भन्नाले यसै क्षेत्र, यो पश्चिम एरिया भयो भने यसै क्षेत्रबाट चाहिँ यता पूर्व खनारबाट पूर्व आइरहँदाखेरि निकै नै भिडभाड, बाटो पनि निकै नै व्यस्त, सिटी सफारी, मोटरसाइकल, अरू अटो रिक्साहरू, म्याजिक, यहाँ त नगर प्रहरीको यो भ्यान पनि गाडीहरू पनि मैले देखेको थिएँ। स्थानीय स्तरका नेताजीहरू पनि अब यहाँ आएर अवलोकन गरेर चाहिँ गर्दै गर्नुहुन्छ भन्ने पनि पाइयो। यहाँ देखिराखेका पनि छौँ भिडियोमा घरिघरि हामीले। यस्तै यस्तै छ। ल, तपाईँलाई एक राउन्डिङ भिडियो मैले यो देखाएँ र अहिलेको लागि यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।